महाधिवेशन यो आधा सफल आधा असफल अथवा एउटा बोतल आधा बोतल पानी आधा ग्लास पानी भने जस्तो। सफल यस मानेमा उद्घाटन कार्यक्रम सबैले हेर्नुभयो, प्रत्यक्ष प्रसारण थियो, भव्य भयो, सभ्य भयो, धेरै तडक भडक थिएन सामान्य रूपमा, तर वैचारिक रूपमा उद्घाटन सत्र अत्यन्तै सफल रह्यो, राम्रो सन्देश पनि दिन सफल भयो।
हो, भव्य सफल जस्तै थियो। हो, तर उद्घाटन सत्रमै बालेन शाहले अन्य दलका नेताहरूलाई घन्टी दिएर बजाउन लगाएर अपमान गरे भन्ने पनि आयो प्रसङ्ग त। एमालेका नेताहरूले बोले यो अपमान हो भनेर।
ए बाबा, तपाईँको घरमा उत्सव छ, तपाईँको घरमा सप्ताह लगाएको छ भने आउने सबै चाहिँ निम्तालुहरूलाई हातमा फुलपाती घन्टी त दिने चलन छ नि, हाम्रो संस्कारै हो नि। त्यो रासोपाको झन्डा चाहिँ सबैलाई बोकाएको त होइन, घन्टी भनेको त हाम्रो साझा एउटा संस्कृति पनि हो। हालाकि त्यो एउटा निर्वाचन चिन्ह बाई लक्कीली रासोपा पार्टीले त्यो चाहिँ प्राप्त गरेको कारणले घन्टी भन्ने बित्तिकै रासोपाको चिन्ह भन्नु भएन।
रासोपाको महाधिवेशन के के कारणले चाहिँ सफल, तपाईँले आधा भन्नुभयो, आधा सफल आधा असफल, के के कारणले सफल हो र के के कारणले असफल हो ठ्याक्कै भन्नु।
उद्घाटन सत्र अत्यन्तै सन्देशमूलक, पार्टीलाई एक ढिक्का बनाएर लाने, गुटबन्दी नगर्नेहरूको पार्टीको जस्तो शीर्ष नेताहरूको सन्देश पनि त थियो नि, त्यो आयो नि त।
हो,
अरू पार्टीहरू विपक्षी दलहरूको पनि त्यहाँ चाहिँ आमन्त्रण गरिएको, विपक्षी दलहरूले पनि सौहार्द रूपमा चाहिँ लिएको, केही छिटफुट घटना बाहेक। अब त्यही केही अराजक कार्यकर्ताले कहिलेकाहीँ चाहिँ भड्काउपूर्ण अतिथिकै अपमान हुने गरी पनि बोलेको भन्ने कुरा आयो। त्यसको पार्टीले चाहिँ
भ्रष्टाचारीको अन्तिम अनुहार देखाउनलाई बोलाएको भनेर त सांसदै बोले खगेन्द्र सुनारै।
ए बाबा ती कार्यकर्ता हुन्, कुन रूपमा बोले, उनीहरूको लागि पनि अलिकति बोलीमा लगाम लगाउनु। त्यही त केही चाहिँ उच्छृङ्खल गतिविधि भए, अनुशासनहीन गतिविधि पनि भए त्यहाँ होइन चितवन सुन, त्यसको पार्टीले मूल्याङ्कन विश्लेषण गर्ला, आइसकेछ त, पार्टीले चाहिँ स्पष्टीकरण सोध्ला, त्यस्ता कुराहरू करेक्सन गर्दै जानुपर्छ।
ए भनेपछि खगेन्द्र सुनार जस्ता मान्छेहरूलाई कारवाही गर्नुपर्छ पार्टीले।
चितवन जस्तो चाहिँ सफा, काठमाडौँभन्दा पनि सफा स्वच्छ नगरी चाहिँ फोहोर भयो भन्ने कुरा आयो, त्यहाँ सफाइ अभियान पनि चलाइयो, तर सफाइ चाहिँ स्थानीय निकायको अथवा त्यहाँको स्थानीय क्लब, त्यहाँको स्थानीय कार्यकर्ताहरूको पहलमा गरियो। कुनै व्यक्तिले चाहिँ मैले अभियान गरेर मैले सफाइ गरेँ भनेर त्यसको क्रेडिट लिने कुरा भयो होइन।
भयो। अर्का केपी खनाल रासोपा सांसदले मैले सफा गरेँ भने फेरि पनि
रासोपाभित्र पनि हो, रासोपाभित्र पनि केही कस्तो भयो भने यो काम गर्ने कालु मकै खाने भालु भन्छ नि, काम गर्ने ए बाबा देखियो त, सबै पार्टीमा देखिन्छ भने रासोपा पनि देखियो।
त्यो रासोपामा देखियो, तर जान्नेलाई छान्ने हो नि त रासोपा त फेरि।
यस्तो रह्यो। रासोपा भनेको एउटा समुद्र जस्तो पार्टी, त्यहाँ काङ्ग्रेसबाट नि आएको छन्, एमालेबाट नि आएको छन्, माओवादीबाट, सबै पार्टीबाट आएका छन् कार्यकर्ता त। उनीहरूलाई प्रशिक्षण गर्न बाँकी नै छ केही होइन। उनीहरूलाई चाहिँ रासोपाको विचार, नीति, सिद्धान्त होइन प्रशिक्षित हुन बाँकी छ। त्यस कारणले गर्दाखेरि यो कुरो चाहिँ यी कमजोरीहरूबाट कमजोरी भयो। रासोपाको चाहिँ महाधिवेशनमा चाहिँ ऐतिहासिक महाधिवेशन थियो, सबैको अपेक्षा अथवा आम कार्यकर्ताको अपेक्षा, आम नेपाली जनताको अपेक्षा के थियो भने रासोपा भनेको वैकल्पिक राजनीतिक शक्ति होइन, नयाँ विचार, नयाँ सोच, नयाँ प्रविधिको समेत प्रयोग गरेर गरेको अधिवेशन, अझ पुराना पार्टीहरू पुराना दलले गरेको भन्दा अझै लोकतान्त्रिक, अझै सुसंस्कृत, अझै विवादरहित, अझै व्यवस्थित र प्रविधि युक्त विवादरहित होला भन्ने अपेक्षा थियो। त्यो चाहिँ पुरा हुन सकेन। त्यहाँ व्यवस्थापनको कमजोरीले होला होइन, नेतृत्वको चाहिँ ले चाहिँ को कमजोरीले को कारणले होला। अब निर्वाचन त
तपाईँहरूले त महाधिवेशनबाट फल्न फल्न मान्छे केन्द्रीय सदस्य जिते भनेर निकाल्नुभयो, जसको कम मत आहा उसैलाई। आज फेरि करेक्सन गर्न पर्ने दिन आयो, यो चाहिँ के हो खास?
यो चाहिँ के हो भने रासोपाले सँग चाहिँ कमी कमजोरी नै सुन्नु न, मैले आधा सफल आधा असफल के भने सफलता यिनै कुराहरू त्यसले दिएको मेसेजको हिसाबले, सन्देशको हिसाबले, नेतृत्व तहको सन्देशको हिसाबले पार्टीलाई एक ढक्का राख्ने, पार्टीलाई चाहिँ एउटा वैचारिक रूपले चाहिँ अझ चाहिँ मजबुत बनाउँदै लाने किसिमले आह्वानको रूपमा एकदमै राम्रो भयो।
कम मत ल्याएको मान्छेले पनि जित्दो रहेछ नि त होइन?
व्यवस्थापनको रूपमा एकदमै फितलो रह्यो।
प्रविधिको प्रयोगमा फितलो रह्यो। नामावली प्रकाशित हुँदैदेखि विवाद आयो। 4500 चाहिँ अधिवेशन प्रतिनिधिमा 200 जतिको त नामै काटियो भनेर आयो। बाँकी 4300-4400मा पनि 1000-1200 चाहिँ घर फर्किसकेपछि पहिलो चरणको निर्वाचन भयो। हालाकि त्यो 80% भन्दा माथि थियो। केन्द्रीय सदस्य 99 जना र चाहिँ पार्टी सभापति समेतको पहिलो चरणको चुनाव अत्यन्तै सौहार्द भयो। अलिकति कार्यतालिका चाहिँ फलो भएन, त्यही कारणले 1000-1200 कार्यकर्ताहरू फर्किए। त्यो हुनु हुँदैन थियो, ती कार्यकर्तालाई त्यहाँ राख्ने बस्ने व्यवस्थापन गर्नु पर्थ्यो, त्यो कमजोरी रह्यो। एकजना पनि प्रतिनिधि फर्किने स्थिति हुनु हुँदैन थियो। त्यो त नेताको नि नेता, विभिन्न प्रतिनिधि चुनेर आएको चाहिँ शीर्ष नेताहरू केन्द्रीय प्रतिनिधि चुन्न आएको थियो, त्यो कमजोरी रहे। सहर फोहोर यी कुराबाट रासोपाले यी कमजोरीहरू गरे तापनि पाठ सिक्न पायो। अब यी कमजोरीहरूलाई फेरि गल्ती पनि गर्यो तपाईँले भनेको जस्तै, त्यो क्लस्टर वाइज क्लस्टर छुट्याउनलाई विभिन्न क्लस्टरहरू छ, भूगोलहरू छ, खुल्ला छ, खुल्लामा त त्यति विवाद भएन, निर्विवादै भयो होइन। तर त्यहाँ चाहिँ समावेशीताको कुरा थियो, त्यो क्लस्टर छुट्याउनु पर्ने कुरा थियो, अनि अनुभवको कमी होला, व्यवस्थापनको कमी होला, त्यो निर्वाचन समिति जुन थियो त्यसको कमी कमजोरी होला, अथवा केन्द्रीय नेतृत्वको पनि कमजोरी रह्यो होला। दोस्रो चरणमा त तपाईँको 70% घर फर्किसकेका थिए, अब 30%ले मात्रै मतदान गरे।
त्यसको वैधानिकता पनि प्रश्न उठ्ला नि फेरि।
त्यो होइन, त्यो पनि 30% पनि त्यो आसपासको चितवन, हेटौँडा, वीरगन्ज, मकवानपुर जो घर गइसकेका कार्यकर्ता 500-700 पनि थिएनन्, निर्वाचन स्थलमा 500-700 थिए होइन।
हो, जम्मा 1200-1300 मत त हाले नि महामन्त्री र उपाध्यक्षमा त, उपसभापतिमा।
अनि बाँकी जनकपुरदेखि वीरगन्जदेखि ट्रकका ट्रक, गाडीका गाडी फेरि घर गएका मान्छे फेरि आएर मतदान गर्नु पर्यो, त्यो पनि 30% कटेन। अब हेर्नुहोस् है त, 2/3ले महाधिवेशनमा भाग लिएर त्यहाँ एटेन्डेन्स जनाएर अनि मतदानमा अनुपस्थित भए भन्नुहोस्, अथवा तपाईँले भने जस्तो 2/3ले बहिष्कार गरेको मान्यता कतिको। म पनि त्यही, अब यो पार्टीको नेपालको संविधान, निर्वाचन ऐन होइन, निर्वाचन आयोगको चाहिँ प्रक्रिया, अब त पार्टीकै विधानलाई हेर्ने हो भने पनि कमसेकम पदाधिकारीहरू डाइरेक्ट इलेक्टेड हुने भएपछि at least more than 51%, more than 50% मतै ल्याउनु पर्थ्यो। त्यति मत त कमसेकम ल्याउनु पऱ्यो नि। त्यो हुँदा त 30%को मात्रै पदाधिकारी जस्तो देखियो, बाँकी 70%ले उपस्थित भएर पनि अनुपस्थित भए, फर्किए घर, अथवा उपस्थित भइसकेपछि बहिष्कार गरे भनौँ तपाईँको भाषामा।
रवि लामिछानेले सुरुमा चाहिँ उनले सम्बोधन गर्दा यो चाहिँ मेरो उम्मेदवार हो भनेर कसैले भन्यो भने त्यो पार्टीको लागि त्यो दुश्मन हो, त्यो रासोपा होइन भन्थे। तर महामन्त्रीमा विपिनलाई चाहिँ अरू उम्मेदवारहरूले फिर्ता लिएर हाम्रो उम्मेदवार चाहिँ उहाँ हो भनेर मनिष झालाई चाहिँ 1 लाख जस्तो देखियो। त्यो चाहिँ के हो, गुटबन्दी होइन त्यो चाहिँ?
होइन, मनिष झाको मात्रै होइन, त्यहाँ धेरैजना उम्मेदवार हुनुहुन्थ्यो होइन।
हो, अरू पनि हुनुहुन्थ्यो। हो,
त्यो मध्येमा त्यसरी संस्था
त्यस्तै देखियो उपसभापतिमा नि फेरि केही मान्छेहरूले उम्मेदवारी फिर्ता गरेर सोभितालाई जिताउन खोजे जस्तो।
होइन, स्वर्णिम बाबुले त निर्विरोधै भयो नि।
सोभिताको केसमा
अब यसरी बुझौँ न, अब शीर्ष नेतृत्वले चाहिँ गुटबन्दी नगरौँ भनेर आह्वानै गरे,
तर त्यो उसकै टिमकाले, रविकै टिमकाले गुटबन्दी गरेको देखियो।
सिद्धान्त होइन सुन्नु, सिद्धान्त त त्यही थियो, व्यवहार त त्यो पालना भएन। व्यवहार त त्यहाँ भित्रभित्रै होइन लिस्टहरू चाहिँ आदान प्रदान गर्ने, गुटबन्दीको कुरा वाट्सएपमा नामहरू पठाए होइन, प्रत्येकको मोबाइलमा एसएमएस आएको छ नि होइन।
वाट्सएपमा नामहरू पुरै भल्गर सार्वजनिक भयो त अहिले त। हो, वाट्सएपमा यो योलाई भोट हाल भनेर
कतिपय उम्मेदवारलाई चाहिँ मतदाताको नम्बरहरू पनि चाहिँ त्यहाँ चाहिँ वितरण गरिएन होइन,
केन्द्रीय सदस्यमा नि त वाट्सएपमै नामहरू पठाइएको रहेछ नि त, यो योलाई भोट हाल्ने भनेर।
यो सबैतिर आएको थियो विभिन्न। अब त्यसलाई यसरी मानौँ न, अरू पार्टीहरूमा चाहिँ चरम गुटबन्दी खुलेरै हुन्थ्यो, यहाँ चाहिँ के भने शीर्ष नेताको आह्वानको बावजुद शीर्ष नेताले त खोइ रवि लामिछाने अथवा चाहिँ बालेन शाहकै तर्फबाट त आह्वान गरेको हामीले जानकारी पाइएन।
वाट्सएप चाहिँ बन्द भयो।
म पनि त्यही अधिवेशन स्थलमै थिएँ होइन। हालाकि चाहिँ अब केन्द्रीय सदस्यको निर्वाचन भइसकेपछि चाहिँ एउटा के थियो त्यहाँ धारणा भने, अब पदाधिकारी भनेको चाहिँ 6 जनाको निर्वाचन हुने हो, फेरि 12 जना मनोनित छ होइन।
हो,
अनि त्यसमै पनि कति विवाद भइरहेको थियो होइन। 200% चाहिँ 6 जना चाहिँ निर्वाचन गर्ने, 12 जना चाहिँ त्यतिकै मनोनित हुने, त्यो सट्टा पुरै सबैजना चाहिँ सर्वसम्मत गरिदिएको भए हुन्थ्यो। त्यसमा दोस्रो चरणको निर्वाचनमा चाहिँ अब चाहे त्यो व्यवस्थापनको कारणले हो अथवा समयावधि लम्बिएको कारणले हो, जब चाहिँ महाधिवेशन प्रतिनिधि 70% भन्दा बढी होइन, त्यहाँ त 80% नै चाहिँ घर गइसकेको थिए, पछि आसपासको मान्छेहरू फेरि फर्केर आएर मत हाले। अब टाढा टाढाको मान्छे आउन सकेनन्, फेरि असारको बेला पनि छ, फेरि 3 दिनको खर्च व्यवस्थापन गरेर गएको हुन्छन्, 3 दिनको होटल बुकिङ गरे हुन्छ, चौथो दिन चाहिँ होटलले तपाईँको बुकिङ सक्यो, हाम्रो त नयाँ बुकिङ छ भनेको छ, अब कहाँ गएर बस्ने होइन? होटलको पनि समस्या खचाखच छ, फेरि चितवन होटलै पाइँदैन, त्यहाँ चाहिँ साथीहरू कोही एसीवाला रुममा बसेका छन्, कोही स्टार फेसिलिटी लिएर बसेका छन्, त्यही महाधिवेशन प्रतिनिधि कोही चाहिँ पङ्खाको भरमा बस्नु परेको छ। 6 हप्ता 3 दिनको कार्यक्रम भनेर गएको 6 दिनभन्दा बढी, पहिलो दिन पनि त्यहाँ चिया समेत खुवाइए, 5000 रुपियाँ तिरेका छन् महाधिवेशन प्रतिनिधि, त्यहाँ चिया पनि नखाने प्रतिनिधि पनि भए होइन। पहिलो दिन खाना खाँदै चाहिँ कति बिरामी परे होइन, पहिलो दिन त खानै खुवाएन भनेको छ, दोस्रो दिनबाट सुरु गर्यो, अन्तिम दिनभन्दा अगाडि नै अन्तिम दिन त चिया मात्रै खुवायो अरे। तथापि खानपिनको कुरा त व्यवस्थापन हुन्थ्यो होला। अब जुन होटलमा बुकिङ गरेर बसेको छ त्यो होटलले तपाईँको बुकिङ सक्यो, भोलिबाट हाम्रो अर्को नयाँ बुकिङ छ, उहाँहरूको त व्यवसाय हो, 3 दिनलाई गरेर बुकिङ गरेर बसेको 6 दिन बस्नु पाए, खाली छ भने देला, नयाँ बुकिङ छ भने त त्यो त खाली गर्नु पऱ्यो, अलरेडी बुकिङ बुक छ। कति साथीहरू चाहिँ अरूको रुममा एडजस्ट गरेर बसे, झोला गाडी गाडीमा छ, आज चुनाव हुन्छ हुँदैन भोलि हुन्छ, त्यो त चुनावको कार्यतालिका पनि मोनोपोली भयो, चुनावको सेड्युल पनि मोनोपोली भयो। अन्तिममा गएर यो 2/3 चाहिँ मतदान नगरेको र पदाधिकारी चाहिँ यो चरम असन्तुष्टि छ। बरु अन्तिम चरणको चुनाव, दोस्रो चरणको चुनावको 6 जनामा एकजना चाहिँ स्वर्णिम मगले निर्विरोध भइसकेका थिए, बाँकी 5 जना पनि आखिर त्यहाँ आकाङ्क्षी 10-15 जना थिए, त्यो सबैलाई पद व्यवस्थापन गरे भने पदाधिकारीमा सम्भव हुन्थ्यो, केही बाहेक केहीको लागि त अन्य व्यवस्थापन गर्न सकिन्थ्यो, सम्झाउन सकिन्थ्यो, जस्तै चाहिँ विराज भक्तले फिर्ता लिए होइन, त्यसै गरी चाहिँ अब उसले समीक्षा बास्कोटाले नि फिर्ता लिनुभयो होइन, प्रमोद नेउपानेले फिर्ता लिनुभयो सहमन्त्रीबाट, महामन्त्रीबाट होइन, त्यसै गरी चाहिँ अर्को शिशिर खनाल, ठिक छ त कार्य
महामन्त्रीबाट। रवि लामिछाने विरुद्ध उठ्न खोज्ने एकजनालाई त उनको त पहिला चाहिँ प्रतिनिधि हुने, पछि नाम काटिने, रवि लामिछाने डराउनु पर्ने केही कारण थियो त्यस्तो?
होइन। रवि लामिछानेको विरुद्ध जो कोही उठेको भए म हेर्छु, रवि लामिछानेको विकल्प खोजिएको पनि थिएन, प्रतिस्पर्धी पनि होइन, तर लोकतान्त्रिक पार्टीमा त्यो अवसर चाहिँ दिनु पर्थ्यो।
तर प्रतिस्पर्धा गर्न पाउँछु पर्ने लोकतन्त्र हो नि त, त्यो किन छेक्नु भयो तपाईँहरूले?
त्यहाँ नामावलीबाटै उड्यो भनेको छ, अब उहाँले उम्मेदवारी दिएर चाहिँ अनि निर्वाचन नभएको भए हामी कमेन्ट गर्थ्यौँ, अब उहाँको उम्मेदवारी दिएको परेको देखिएन, अब नामावली नै सुन, नामावली नै नभएपछि उम्मेदवारीको कुरा नै आएन, फेरि नामावलीमा नाम परेन भने त्यहाँ छुटको चाहिँ फेरि अलि प्रक्रिया चाहिँ झन्झटिलो थियो क्या, जसको नाम छुट्यो पहिलो दिनको लिस्टमा प्रारम्भिक नामावलीमा नाम छ, अन्तिम नामावली प्रकाशित गर्दा नाम छैन, यस्तो हुनु हुँदैन।
त्यो तपाईँहरूले चाहिँ किन उहाँले फेसबुकबाट घोषणा गर्नुभएको थियो
त्यो चाहिँ अलिकति व्यथिति, अलिकति सिस्टम नभएको विधि प्रक्रिया प्रणालीको कुरा गर्छ, नयाँ प्रविधिको कुरा गर्छौँ, नयाँ वैकल्पिक राजनीति पार्टीले गरेको यो त अझ चाहिँ अझ व्यवस्थित अरू पार्टीले गरे भन्दा अझ होइन सिस्टमेटिक हुनुपर्ने थियो, त्यो चाहिँ चरम लापरवाही देख्यो, भद्रगोल भयो। त्यस कारणले आधा सफल भने हो नि त। पहिलो चरणको निर्वाचन उद्घाटन सत्र सफल, राम्रो सन्देशहरू नै आएका छन्। दोस्रो चरणको अथवा पदाधिकारीको चयनमा चाहिँ चरम असन्तुष्टि भयो। अब फेरि चाहिँ के भने मनोनितमा पनि अब लोकतान्त्रिक पार्टी भनेको छ, अब 100 जना 99 जनाको चुनाव भयो, 51 जना मनोनित होइन।
50 जना मनोनीत, यो चाहिँ के हो खास फेरि?
अब त्यो अब व्यवस्था त सुन न, व्यवस्था त सुन न, एउटा पार्टीले एउटा चाहिँ आफ्नो व्यवस्थापन गर्दा यो त लोकतान्त्रिक पार्टी हो, अन्य काङ्ग्रेस एमाले अथवा पुराना पार्टी भन्दा नि अझ लोकतन्त्रको अभ्यास गर्छौँ, अझ विधि पद्धति प्रणालीको कुरा गर्ने, सिस्टमको कुरा गर्ने लोक होइन।
बालेन टिमका मान्छेहरू फेरि उम्मेदवारी पनि दिएनन् कतिपयले, यो डराएको हो कि के हो खास बालेन टिम? हो, प्राइमरी इलेक्सनसम्मको कुराहरू नि त
प्राइमरी इलेक्सन भनेको के हो त भन्दाखेरि डाइरेक्ट इलेक्सन गरेर
हो, सबै कार्यकर्ताले भोट हालेर जित्ने हो, प्रतिनिधि पनि चाहिन्न प्राइमरीमा त
होइन सबैले सबैको रुचाएको कमसे कम 51% मतदाताको मतै प्राप्त नगरी कसरी बहुमत प्राप्त गरे भनेर अब के भन्ने।
हो।
अब चाहिँ 30% चाहिँ हाम्रो कार्यकर्ता उनले चुने हुने भए अरू किन पठाउने अथवा यसो गर्दै भए नि हुन्थ्यो। अब यो अहिलेको 99 जना पनि फेरि सबै 77 जिल्लाको प्रतिनिधि त्यो हुन सकेका छैन। बरु जिल्लाको सबै अध्यक्षलाई, जस्तै प्रदेशको चाहिँ प्रमुखहरूलाई चाहिँ पदेन सदस्य भनिदिएको छ होइन, पदेन सदस्य मानेको छ। त्यसै गरी सबै जिल्ला अध्यक्षलाई पनि प्रतिनिधित्व कम्तीमा केन्द्रीय कमिटीमा 77 जिल्लाको चाहिँ प्रतिनिधि छ है भन्ने एउटा चाहिँ सिङ्गो देशको पार्टी हो नि त। आखिर त चुनाव अथवा राजसभाको सङ्गठन र कार्यकर्ता त 77 जिल्लामा छन्। अब यहाँ चाहिँ 40वटा 50वटा जिल्लाको 60वटा जिल्लाको प्रतिनिधि हुने, बाँकी जिल्लाको प्रतिनिधि नहुने अवस्था पनि देखा पर्यो। त्यसमा त्यो गरिदिए भए पनि हुन्थ्यो। आखिर 50-51 जना चाहिँ मनोनितै गर्नु छ भने जसरी प्रदेशको प्रतिनिधित्व गरियो, 7 प्रदेशै पदै नहुने, 77 जिल्लाको नि गरिदिए भए हुन्थ्यो। त्यो नहुँदा चाहिँ खुल्ला रूपमा दिने हो भने चाहिँ कम्तीमा पनि सबै कार्यकर्तालाई चित्त बुझ्दो अथवा पार्टीको एउटा चाहिँ विधान, नेपालको संविधान कानुन, निर्वाचन कानुनलाई समेत फलो गरिदिएर त्यो गरिदिए भए हुन्थ्यो। अब यो कमजोरी भयो। फेरि राजसभा कस्तो भन्दाखेरि कमजोरी गरेको देखा। तपाईँले भन्नुभयो दुईजना चाहिँ के भने नयाँ चाहिँ जितेकाहरूलाई पनि विजेता घोषित गरिएन, फेरि अहिले चाहिँ केन्द्रीय कार्यालयमा बसेर त्यसलाई सच्याइयो। सच्याउनु त सच्यायो नि, तर एउटा के भयो भने त्यतिखेरै त्यति 99 जना निर्वाचित हुँदा त्यति केही अरू खुल्लामा विवाद थिएन। त्यही क्लस्टर र समावेशीको कुरा, महिलाको प्रतिनिधि हुनु पर्यो, आदिवासी जनजातिको हुनु पर्यो, दलितको हुनु पर्यो, होइन, भूगोलको हुनु पर्यो, त्यसमै नै हो विवाद। तपाईँले भन्नुभयो कम मत आउने नि विजय भए, धेरै आउने भएनन्। अब खुल्लाको खुल्ला भयो। अब दलितको ठाउँमा त्यहाँ खसारेलाई लगेर राखेर नि भएन, महिलाको ठाउँमा चाहिँ पुरुषलाई लगेर राखेर नि भएन। यो समावेशिताको लागि कहिलेकाहीँ चाहिँ बढी मत आउनेले नआए पनि कम मत आउनेलाई पनि प्रतिनिधित्व गराउनु पर्यो, त्यो नै हो त समावेशिता। त्यस कारणले गर्दाखेरि अहिलेको महाधिवेशन भनेको आधा गम आधा खुसी, आधा सफल आधा असफल, होइन। अहिले केही गल्ती कमी कमजोरी भयो, सच्यायो। चितवनमा फोहोर भयो भनेपछि फोहोर सफा गर्यो नि त। गल्ती भए पनि गल्ती हुनसक्छ, नयाँ झन् नयाँ हो, नयाँबाट गल्ती हुनसक्छ, तर गल्ती भएपछि सच्याउने पार्टी हो, राम्रै सन्देश गयो। अनि अर्को कुरो के, हुन त फोहोरै नगरिदिए भए हुन्थ्यो। अनि अर्कोतिर जुन उम्मेदवारको अब हेर्नु है त, जो जिते भनेर बधाई खाए, जिते भनेर माला खादा लगाए, त्यो व्यक्ति अहिले चाहिँ होइन फिर्ता।
आज हारे फेरि यो के
बरु उहाँको व्यवस्थापन अब 51 जना मनोनित बाँकी छैन र उहाँहरूलाई त्यसरी चाहिँ अब भोलि गएर मानिलिउँ पदाधिकारी त 30% मात्रै चाहिँ भोट हालेको छ।
हो, अदालतले यो उल्टाउन सक्छ।
अब सुन्नु, सभापति र केन्द्रीय सदस्य 99 जना बाहेक भोलि चाहिँ 2/3 बहिष्कार गरेको अथवा 2/3 मत नहालेको पदाधिकारी अब फेरि अर्को महाधिवेशन गर्ने भयो भने अहिले चाहिँ पदाधिकारी घोषित भएकालाई पनि फेरि अर्को मानमर्दन हुन जान्छ। हेर्नु कमजोरी के। बरु दोस्रो चरणको निर्वाचनलाई चाहिँ आखिरी एकजनाको सहमति भइसकेको थियो स्वर्णिम मगले, होइन, त्यही क्रमले आखिरी दुईजना महिला चाहिँ उपसभापतिमा उठ्नु भएको थियो, त्यहाँ पनि त्यो सम्भावना थियो।
हो,
पद त थियो नि त्यहाँ 19वटा पदाधिकारी छ नि, होइन, पाँचजना पदाधिकारी नै हो निर्वाचन भएको।
हो, अरू त बाँकी छ।
त्यो पदको त्यति व्यवस्थापन गर्न सकेको भए एउटा चाहिँ के भन्दाखेरि सुन्दर पक्ष चाहिँ त्यो हुन्थ्यो, एउटा सहमतिमा चाहिँ पदाधिकारी चयन भयो नि त। त्यसमा पार्टी नेतृत्वले प्रयास नगरेको होइन, रवि लामिछानेले रातभरि प्रयास गर्दा पनि त्यो कुरा चाहिँ सहमति नभएर बिहान निराश भएर चाहिँ आफू चाहिँ बाहिरिएको भन्ने कुरा त तपाईँहरूले सुन्नुभयो, त्यही कुरा हामीले पनि थाहा पायौँ, होइन। प्रयास चाहिँ भयो, तर अलिकति नेतृत्वले अलिकति चाहिँ अलिक कडा प्रयास, अलिक व्यवस्थापन गर्नलाई आखिर उहाँहरू त जो उम्मेदवारी दिएका व्यक्तिहरू त हामी यो पदमा बसेर काम गर्छौँ भनेर सबै काबिल व्यक्तिहरू हुन्छन्।
अब
उपसभापतिमा उम्मेदवारी दिने सोभिता पनि काबिल हो, तोसीमा पनि काबिल हो, होइन। तोसीमा त अझ मेच्योर्ड देखिन्छ, होइन। उहाँलाई त होइन फेरि कार्यकारी मन्त्रालयतिर बिजी पनि हुनुहुन्न उहाँ जस्तो फ्री भएको मान्छे, मेच्योर्ड मान्छे उपसभापति नै चाहिएन भने त्यत्रो केन्द्रीय पदाधिकारीको चाहिँ छ, मनोनित समेत गरेर 19 जना भनेको छ, कहीँ न कहीँ व्यवस्थापन हुन सक्थ्यो। तर त्यो कुरा चाहिँ शीर्ष नेतृत्व नि चुक्यो। त्यसको मार र त्यसको चाहिँ ऊ चाहिँ हामी आम कार्यकर्ताले नेता हुने त नेता भए, पदाधिकारी हुने पदाधिकारी भए, माला लाउनेले माला लाए, खादा लाउनेले लाए, जसले लाउन पाएनन् उहाँहरूलाई पनि के भन्दाखेरि आफूले गर्ने काम आफूले गर्छु भनेको जिम्मेवारी अर्कोले गरिदिने भयो। त्यो कुनै लाभको पद त होइन, कामै गर्छु भने हो, जिम्मेवारी बोक्छु भनेको हो, भारी बोक्न गएको हो। त्यो भारी बोक्नु परेन भने किन बेखुसी हुने? मैले पदाधिकारीहरूलाई जो निर्वाचित हुनु भएन, जसले फिर्ता लिनुभयो पार्टीको चाहिँ एउटा चाहिँ सौहार्दले, मेरो भनाइ त्यही हो, तपाईँले बोक्नुपर्ने भारी, तपाईँले लिनुपर्ने जिम्मेवारी अर्कोले, तपाईँले दौडिनु पर्ने ठाउँमा, दौडधुप गर्ने ठाउँमा अर्को आफ्नै मित्र फेरि अर्को पार्टीको आएको होइन, त्यही पार्टीभित्रको अर्को मित्रले, अर्को सदस्यले त्यो भारी बोक्छु, त्यो जिम्मेवारी लिन्छु, त्यो दौडधुप गर्छु भन्दाखेरि अब अरूले पनि त्यति चाहिँ निराश हुनुपर्ने छैन। तथापि एउटा सन्देश के गयो भन्दा गलत सन्देश, दुई तिहाईले बहिष्कार गरेको, दुई तिहाईले मत नहालेको। फेरि अर्को विडम्बना के रह्यो भन्दाखेरि, खुसी के भयो भन्दाखेरि मेसेजहरू राम्रो राम्रो आयो, सन्देशहरू आए, राम्रो सन्देश दिन खोजियो, तर त्यत्रो अधिवेशनमा आएका 3 दिनको कार्यक्रममा आएको अर्को 3 दिन लम्ब्याएर अनि 70% घर गइसकेपछि पदाधिकारीको चाहिँ न घर गएको मान्छेले गाडीबाट आउँदाखेरि भ्याउँछ, बरु 15 दिन सार, 1 महिना 2 महिना सारेर अर्को ठाउँमा, जस्तै प्रदेशको पनि त बागमती प्रदेशको अधिवेशन हेटौडामा सम्पन्न हुन सकेन, त्यसपछि काठमाडौँमा सौहार्दपूर्ण भयो।
त्यसपछि काठमाडौँ चाहियो।
ल केन्द्रीय सदस्य र सभापतिको निर्वाचन भइसकेको थियो पहिलो चरणमा, सबै घर फर्किसक्या, ठिक छ यो खेतीबाली छ, यो चाहिँ असार महिना चाहिँ सकिसकेपछि साउन भदौतिर फेरि अर्को चाहिँ एउटा केन्द्रमा फेरि अर्को एक दिन चाहिँ कार्यकर्ताले दौडधुप गर्थे होला होइन, पार्टीको लागि अर्को एक दिन फेरि दिन्थे नि त। त्यहाँ त उम्मेदवारी कहिले दिने भन्ने पनि ठेगान छैन, प्रचार प्रसार कतिखेर गर्ने त्यो पनि थाहा छैन, उही उम्मेदवारी दिने को त्यहाँ कुनै पनि उम्मेदवारले, जो जो चर्चित उम्मेदवार थिए, केन्द्रका नेताहरू थिए, उहाँको त सबैले नाम सुनेकै थिए होला। बाँकी नयाँ उम्मेदवार दिने मान्छेले आफ्नो परिचय, आफ्नो एजेन्डाहरू, आफ्नो विचारहरू आदान प्रदान गरेर मतदातासँग मत पनि माग्नु पर्ला नि। जस्तै निर्वाचन आयोगले पनि के गर्छ भन्दा मतदाता नामावली सुरुमै टुङ्ग्याउँछ, त्यसपछि त्यसको दाबी विरोध छुटफुटको लागि सूचना निकाल्छ, तत्पश्चात अन्तिम नामावली प्रकाशित हुन्छ, अनि त्यो नामावली अनुसारको निर्वाचन हुन्छ नि। अब यहाँ त के भयो भन्दाखेरि महाधिवेशन स्थलमै गएर नामहरू थपिए भन्ने कुरा आयो, महाधिवेशन स्थलमै गएर 200-400 को नाम काटियो भन्ने आयो, अझ जो उम्मेदवार हुन खोज्छ त्यसको नाम काटेको भन्ने आयो, त्यसको पार्टीले जवाफ देला भोलि, सभापतिसँग चाहिँ चुनाव लड्छु भन्नेको मतदाता नामावली भएको नाम किन काटियो? अनि प्रविधिको र चाहिँ मेसिन भोटिङको कुरा गरेको छ, उम्मेदवार आफैले हालेको भोट हरायो भन्ने कुरा आयो, त्यो के हो? त्यहाँ नाम पनि राम्रोसँग नदेखिने, फोटो राख्दै नराखेको, चिन्ने कसरी हो? कर्णालीको चाहिँ उम्मेदवार चाहिँ मेचीको मान्छेले पनि चिन्नु पर्ला, मेचीको चाहिँ मतदाताले कर्णालीको उम्मेदवार नै चिन्नु पर्ला, सातै प्रदेशको 77 जिल्लाको उम्मेदवारी चाहिँ दर्ता गर्न पाएको छैन, भोटिङ सुरु छ, कतिखेर चुनाव प्रचार प्रसार गर्ने छ। अब उम्मेदवारी नदिइकन चाहिँ दाबी नगर्नु भनेर पार्टीले नै आह्वान गरेको छ। नत्र एक हप्ता अगाडि नै कतिपय त हेर्नुहोस् चितवनमा उम्मेदवारी दिन भनेर निर्वाचन तालिकाभन्दा 7 गतेभन्दा एक हप्ता अगाडिदेखि गएर तयारी गर्ने साथीहरू नि छन्। तर उनीहरूलाई के भन्यो भने अग्रिम रूपमा पदाधिकारी दाबी गरेर प्रचार प्रसार गर्न पाइँदैन, नगर्नु भन्ने सर्कुलेसन भयो, निर्देशन आयो। तर उम्मेदवारी दर्ता गर्नुभन्दा अगाडि पनि विवाद छ, नावलीमै विवाद। अनि त्यसपछि उम्मेदवारी दर्ता गरेपछि मत कतिखेर माग्ने त्यो पनि समय भएन। त्यो कारणले अलिकति भद्रगोल भयो, अलिकति खिचडी भयो भन्ने कुरा छ। तथापि आधा बोतल पानी नै सही, आधा गिलास पानी नै सही, त्यहाँ आधी खाली छ भन्नुभन्दा आधी भरी छ, आधा गिलास पनि पानी छ नि, त्यो पानीको उपयोग गर्दै कमी कमजोरीलाई सुधार्दै, जसरी भन्नुभयो तपाईँले दुईजनाको सचियो भनेर, होइन, सचियो भनेर अब छुटेका छन्, मनोनितको कुरा छ, मनोनितबाट पनि 77 जिल्लाको आशा गरौँ सबैको प्रतिनिधित्व होस्। जो छुटेको छ क्लस्टरमा समावेशितामा तिनीहरूको पनि प्रतिनिधित्व होस्। आखिरी पार्टी निर्माण गर्ने कुरा हो। अर्को कुरो चाहिँ पार्टी भनेको चाहिँ एउटा सिस्टम, विधि, पद्धति र प्रक्रियामा चलाउनुपर्छ। त्यही नचलेको कारणले योभन्दा अगाडिका पार्टीहरूको आजको यो हविगत भएको छ। शीर्ष नेतृत्वले जथाभावी चाहिँ मनोनित गर्ने, जथाभावी हस्तक्षेप गर्ने, हैन, विधि प्रक्रियामा नचल्ने गरेर काङ्ग्रेस एमालेको त्यो हालत भएको त्यो हविगत हैन, माओवादीको चाहिँ स्थापना कालदेखि अहिलेसम्म प्रचण्डकै नेतृत्व छ। अब ओलीले पनि हेर्नुहोस्, अहिले चाहिँ विद्या भण्डारीलाई बल्ल तल्ल के गरिसकेपछि के देख्यो भने जस्तो विद्या भण्डारीलाई प्रमुख अतिथि बनाएर कम्युनिस्टहरू एक ठाउँमा आएछन्। नत्र भने बरु एमाले चाहिँ सिद्धियोस्, केपी ओलीले नेतृत्व छाडेका छैनन्। त्यसै गरी काङ्ग्रेसमा त्यही हालत हो। गगनले अलिकति चाहिँ आँट गरेर अलिकति आधा काङ्ग्रेस जोगाएको न हो, नत्र एमालेकै हालतमा पुग्थ्यो काङ्ग्रेस पनि। भनेपछि पुराना यी पार्टीहरूको गतिविधिबाट, उनीहरूको नेतृत्वको डिक्टेटरसिपबाट, नेतृत्वको मोनोपोलीबाट, नेतृत्वको हस्तक्षेपबाट नयाँ पार्टी, वैकल्पिक राजनीतिक पार्टी, विधि प्रक्रिया, सिस्टम, पद्धति, प्रविधिको प्रयोग गर्ने नयाँ पुस्ताहरूले त पुरानो पुस्तालाई पुरानोभन्दा हामीले चाहिँ राम्रो काम गरिरहेछौँ भनेर देखाउनु पर्यो। अहिले कमेन्ट के आयो, पार्टीको त्यो भद्रगोल छ, एउटा अधिवेशनको त्यो भद्रगोल छ, पदाधिकारी चयन प्रक्रिया यो हविगत छ, अनि यिनीहरूले आफ्नो घर नबनाउनेले देश कसरी बनाउँछ भन्ने प्रश्न आयो। यसको उत्तर चाहिँ पार्टी नेतृत्वले दिनुपर्छ। पार्टीलाई अनुशासित विधि प्रक्रियागत रूपमा ढालेर लोकतान्त्रिक पनि हुनु पर्यो। अब 6 जना पदाधिकारीको चाहिँ चुनाव गर्ने, 200% 12 जना चाहिँ सिधै मनोनित, बरु सिधै सबै मनोनित गर्दै नि भयो, नभए त्यही निर्वाचित पदाधिकारी मध्येबाट चयन गर्दा त भइहाल्थ्यो त, विवाद हुँदैन थियो नि त। जो भए पनि हाम्रो लागि, कार्यकर्ताको लागि, देशको लागि, आम जनताको लागि त एउटा पार्टीको नेतृत्व तयार गर्ने न हो। ए को ठाउँमा बी हुनु र बीको ठाउँमा सी हुनुमा त केही फरक हुँदैन।
रासोपाले जुन हिसाबले प्रदेश सभा खारेजीको कुरा उठाएको थियो, सीके राउतले प्रश्न उठाइरहेछन् यो के हो खास कुरो भनेर, खारेज गर्ने हो कि के हो, तपाईँहरू संहिता नै खारेज गर्ने हो कि?
सुन्नु, प्रदेश अब सङ्घीयताको विषयमा मेरो व्यक्तिगत विचार भन्नुहुन्छ भने नेपालमा संहिताको मर्म अनुसारको संहिता निर्माण नै भएको छैन। अब सङ्घीयताको विषयमा अहिले मात्रै होइन, धेरै पहिलादेखि प्रश्न उठेका छन्, त्यहाँ कमी भएका छन्, कमजोरी भएका छन्। त्यो कुरालाई सुधार गर्ने कुरामा दुई मत हुन सक्दैन, हैन। अब प्रदेशै खारेज गर्ने भनेर पनि भनेको छैन कि, अलिकति भाष्य गलत भाष्य आयो। रासोपाले प्रदेश खारेज गर्ने भनेर भनेको नीतिगत रूपमा अगाडि बढेको मलाई थाहा छैन, तर प्रदेशको जुन चाहिँ अहिलेको यो राज्यलाई नै बोझ हुने किसिमको संरचना छ, 7 प्रदेश अनि 7 प्रदेशमा मन्त्रीहरू, अनि त्यो चाहिँ बढी खर्चिलो, राज्यले नै थाम्न थेग्न नसक्ने खालको प्रशासनिक रूपमा प्रदेश चाहिँ कायम गरेर प्रशासनिक निकाय चाहिँ प्रदेश राख्ने, प्रदेशमा चाहिँ त्यो चाहिँ दर्जनौँ मन्त्रीहरू, केन्द्रमा मन्त्री हुन्छ, स्थानीय निकाय छ, स्थानीय निकायले विकास निर्माणको काम गर्छ, केन्द्र सरकारले केन्द्रको नीति नियम नीति निर्माण गर्ने कार्य गर्छ। यो किसिमले पनि त काम गर्नु। अहिले स्थानीय निकाय पनि मर्ज गरेर चाहिँ अब चाहिँ धेरैवटा चाहिँ पालिका नगरपालिकाहरू मर्ज गरेर चाहिँ स्थानीय निकायको सङ्ख्या घटाउने कुरा आइरहेछ। स्थानीय निकायलाई चाहिँ बढी सशक्तिकरण गर्ने हो, त्यहाँबाट चाहिँ सबै जनतालाई चाहिँ सेवा सुविधाहरू दिने हो, प्रशासनिक सेवाहरू दिने हो। यो बिचको संरचना बोझिलो र खर्चिलो कुरालाई चाहिँ यसलाई चाहिँ एउटा सर्वदलीय सर्वपक्षीय पार्टीले नै एउटा विचार नीति मन्थन गरेर यसको चाहिँ एउटा समाधान गर्ने, खारेज पनि नगरिहाल्ने, संरचना राख्ने, खर्चिलो नबनाउने। मेरो व्यक्तिगत सुझाव त प्रदेश चाहिँ राख्ने, प्रदेश सभा चाहिँ खारेज गरिदिने, यो मन्त्री सन्त्री चाहिँ बनाएर चाहिँ होइन, यो अनावश्यक खर्च र यो अनावश्यक कार्यकर्ता चाहिँ यो थन्काउने थलो भएको छ, त्यो चाहिँ अन्त्य हुनुपर्छ भन्ने मेरो व्यक्तिगत विचार हो। अब पार्टीको विचार आफआफ्नो आउला, विभिन्न पार्टीको विभिन्न आउला, जो जे भए पनि यो कुरालाई मन्थन गरेर यो बोझिलो र खर्चिलो प्रदेशको विषयमा चाहिँ एउटा निकास र यसलाई एउटा सुधार चाहिँ गर्नु अत्यावश्यक भएको बेलामा त्यो कुराहरू आएको छ, हेर्दै जाउँ। अहिले खारेजै भन्ने कुरा होइन, त्यो त भोलि संसदमा विधेयकको रूपमा पेश गरेर सबै दल सबै संसदहरूले छलफल गरेर निर्णय गर्ने कुरा हो। त्यो भोलि आएपछि त्यसको खण्डन गरौँला अथवा समर्थन गरौँला।